सपनामा कुनै पनि खुशबु अथवा सुगन्ध लगाउँदै गर्नुभएको छ, आफ्नो शरीरमा इत्र सर्नु भएको छ, कुनै सेन्ट, कुनै चन्दन या यस्ता कुनै पनि खुशबुदार यस्ता सुगन्धित केही लगाउँदै गर्नुहुन्छ, जस्तै केसर, कस्तुरी, चन्दन, गुलाल, सुगन्धवाला यस्ता वस्तुहरू अथवा कुनै यस्ता इत्रहरू लगाउँदै हुनुहुन्छ भने, यस्तो लगाउनुहुन्छ भने सपनामा तपाईँ लगाएको नराम्रो मानिएको छ। यसले गर्दा तपाईँलाई यदि सपनामा तपाईँ खुशबुदार भएर चम्केर बस्नुभएको छ, मुङमुङती बसाएर बस्नुभएको छ अथवा त्यस्ता घस्दै हुनुहुन्छ, मक्ख पर्दै हुनुहुन्छ भने विपनामा तपाईँलाई कहीँ न कहीँबाट अपमानित हुनुपर्ने अवस्था मानिन्छ र कुनै न कुनै नसोचेको तपाईँलाई दुःख, कष्ट, बदनामी अथवा कुनै न कुनै अपमान तपाईँले सहनुपर्ने अवस्था हुन्छ। यो सपना त्यति राम्रो मानिएको छैन भने सपनामा कसैलाई खुन खराबा गर्नु, चोटपटक पुर्याउनु, तपाईँले कसैलाई चक्कु हान्नुभयो, हतियार हान्नुभयो र रगत आयो भने एक प्रकारले रगत देख्नुलाई धनलाभ पनि भनिएको छ भने अर्कोतिर स्वास्थ्य र आरामको जीवन बिताउनु हुनेछ। तर माया मोहमा भने फसेर तपाईँले कसै न कसैलाई भगवानलाई भुल्न सक्नुहुन्छ, कुनै अहङ्कारको भाव पनि तपाईँलाई मनमा आउन सक्छ। तर धनलाभ र सफलता भने तपाईँलाई अवश्य पनि मिल्नेछ। यदि तपाईँले सपनामा कसैलाई खुन निकाल्दै हुनुहुन्छ, रक्तस्रावको कामहरू गर्नुहुन्छ, हातापाई गर्नुहुन्छ भने यसलाई अलिकति शत्रुलाई दबाउन सक्नुहुन्छ, शत्रु नाश हुनेछन्। यदि खुनमा नै तपाईँ लुटपुट गर्दै हुनुहुन्छ भने पनि धन सम्पत्तिको तपाईँको शरीरभरि खुनै खुन, रगतै रगत लागेको छ, चारैतिर तपाईँले रगतको खोलो भएको देख्नु भएको छ अथवा कुनै चिजमा तपाईँले काटेर केही गरेर कुनै पनि माध्यमबाट कुनै पनि त्यस्तो जीव जन्तुको या स्वयंको या कोही पनि तपाईँले रातो रगत त्यस्तो देख्नु भएको छ भने अवश्य पनि त्यस्ता रगतमा लतपतिएको देख्नुहुन्छ भने धन सम्पत्ति प्राप्त हुने सङ्केत हो। शीघ्र तपाईँलाई विशेष धन लाभ हुनेवाला छ। र त्यही रगतलाई तपाईँले यदि पिउँदै हुनुहुन्छ, अत्यन्तै रगत पिउँदै हुनुहुन्छ भने हरामको माल तपाईँले खाँदै हुनुहुन्छ अथवा हरामको माल तपाईँलाई आउनेवाला छ। कहीँबाट तपाईँले दलाली कर्म गरेर या कमिसन तपाईँलाई धेरै आउनेवाला हुनसक्छ, या तपाईँले कतैबाट घुस खान सक्नुहुन्छ, घुसको अवसर तपाईँलाई आउन सक्छ। यसलाई अलिकति नराम्रो मानिएको छ। कसैको हत्या गर्नु या तपाईँले कसैलाई गलत गरेर दबाउनु, पापको प्रायश्चित गर्नु भनेको छ। यस्तो खुन रगतै पिउँदै गर्नुभएको छ भने गलतको कमाइ भनिएको छ। यसलाई तपाईँले अत्यन्तै सुधार गरेर यदि गलत काम गरिरहनु भएको छ भने त्यसमा अत्यन्तै सुधार ल्याउनु होला र गलत कामहरूबाट तपाईँले प्रायश्चित गर्नुपर्ने अवस्था पनि हुनसक्छ। अब तपाईँले बालुवै बालुवाको वर्षा, चारैतिर बालौटै बालौटाको थुप्रो अथवा बालौटै बालौटाको वर्षा देख्नुहुन्छ भने अथवा त्यही बालौटाभित्र तपाईँ खेलेको बालौटामा लुटपुटी गरेको देख्नुहुन्छ भने मुसिबत कस्तै प्रकारका पनि तपाईँका समस्या, झमेला, दुःख कष्टहरू छन् भने ती झमेलाहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ। कुनै जेल ल्याउनु परेको छ भने पनि तपाईँ त्यहाँबाट मुक्त हुनुहुनेछ। कुनै कोर्ट कचहरी छ भने पनि अथवा कसैसँग दुश्मनी थियो भने पनि त्यो दुश्मनी तपाईँको समाप्त भएर जानेछ। तपाईँका दुश्मनी पनि तपाईँका दोस्त, तपाईँका साथी, मित्र, आत्मीय।